NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
आतंकवादलाई सहयोग गरेको आरोप लागेको केही दिनमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारलाई 12 अर्ब अमेरिकी डलर बराबरको हतियार बिक्री सम्झौतामा अनुमति दिएका छन्। अमेरिका भ्रमणमा रहेका कतारका रक्षा मन्त्री र अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसबीच उक्त सम्झौतामा हस्ताक्षर भएको छ। ट्रम्पले कतारलाई उच्च तहबाट नै आतंकवाद आर्थिक सहायता गरेको आरोप लगाउँदै कतारविरुद्ध नाकाबन्दी लगाउने साउदी अरब लगायतका देशको खुला समर्थन गरेका थिए। सम्झौता अनुसार अमेरिकाले 36वटा F-15QA युद्ध विमान कतारलाई बेच्नेछ। यो सम्झौताले कतारलाई आफ्नो देशको सुरक्षा सामर्थ्य बढाउन र अमेरिकी सेनालाई हिंसात्मक अतिवादी विरुद्धको अभियानको बोझ कम गराउन भूमिका खेल्नेछ। कतारमा विदेशी मन्त्रीले विज्ञप्ति जारी गर्दै भनेका छन्, केही दिनदेखि खाडी मुलुकमा चलिरहेको क्षेत्रीय द्वन्द्वको अवस्थामा उक्त सम्झौताले कुनै प्रभाव नपार्ने अमेरिकी विदेशी मन्त्रालयले जनाएको छ। तर हतियार खरिद बिक्री सम्झौता नयाँ होइन। सन् 2016 नोभेम्बरमा अमेरिका र कतारबीच 20 अर्ब डलरभन्दा बढी रकमको हतियार बेच्ने साझेदारी भएको थियो। त्यसको अर्थ अमेरिकी संसद र कार्यालय ट्रम्पले कार्यभार सम्हाल्नु अघि नै उक्त साझेदारी गरिसकिएको थियो। त्यही साझेदारी अन्तर्गत अहिले कतारलाई 12 अर्ब डलर बराबरको युद्ध विमान बेच्ने सम्झौतामा हस्ताक्षर भएको छ। कतारलाई अमेरिकाले समर्थन गरेको आरोप लगाए पनि ट्रम्पले हतियार बिक्रीलाई रोकेनन्। चाहेको भए ट्रम्पले त्यसलाई रोक्न सक्थे।